खै बाबुको खै
कति कालो भयो खै देखाउ त त देखाउ न।
कति राम्रो है। माछा त माछाको पात हो। ए अलिक देखाउनु न। ए रहेछ त। के सबै ऊ आहा माइजू चिया खोज्दै हुनुहुन्छ। ए सफा आऊ नपाके अब चाहिँ अनि माछा चाहिँ पाक्यो फाइनली। हेलो नमस्ते जसले सम्पूर्ण दाइलाई स्वागत छ मेरो बिमलाले युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आरामै हुनुहुन्छ होला, म एकदम आराम साथीहरू। आज म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि हिजो चाहिँ म बिजी थिएँ, मकै गोड्न बिजी थिएँ, त्यही भएर मैले भिडियो बनाउन पाइनँ होइन। अनि त्यही भएर आज चाहिँ धेरै दिनपछि फेरि भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी मकै सकै गोडेर भ्यायो, अब कामहरू लगभग सक्यो नि त। अनि त्यही भएर आज यसो फ्री भएर चाहिँ माइजू म खोलातिर जान आएको। पानी परिरहेको छ दिनदिनै, अब त्यही भएर माछा छ कि छैन कि भन्ने थाहै छैन। थुप्रो दिनपछि हामी मार्न आएको माछा, त्यही भएर माछा छ कि छैन थाहै छैन। अब आज गएर थाहा हुन्छ। त्यारी पनि बोकेर आएको छु के अरे, अब त्यारी पर्छ पर्दैन, सिक्नु त्यारी लिएर आएको छु। अब हेरौँ माछा पाउँछ पाउँदैन, अब धेरै दिन भइसक्यो, माछाले पनि हामीलाई बिर्सिन लागिसक्यो होला। माछा हेरौँ मैले साथीहरू आउँछ आउँदैन। अब सप्या मुगन सप्या कति राम्रो है। आँखा पनि कहाँ कहाँ देख्ने तपाईँले त? उँधो त होरेको रहेछ क्या। यही ए खै देखा त के खाएको, खै देखा त, खै के हो यहाँ छ? म हेर्छु है के छ। ए ठोसरा
ए टाउको पनि दुख्यो, टाउको पनि दुखेछ नि बाबु।
मिठो छ।
नै न माछा पुग्यो दिगल मगाले गर्ने त खिची गर्छ अरू
आ गर त, आ गर त, आ गर, यहाँ गर, खिची गरिदिन्छु म। आ गर त छिटो न, आ गर न यता दिदी जिबो देखायो त।
छिटो जिब्रो देखाइँदैन। ए कति कालो भयो,
खै बाबुको खै
कति कालो भयो खै देखाउ त त देखाउ न।
खोला चाहिँ यस्तो यस्तो साथीहरू। मैले चाहिँ चारो ल्याएको थिएँ, यहाँ थापेको माछा छैन जस्तो, माछा बेसी छ तर परेकै छैन। यहाँ थापेको एउटा, यहाँ माथि थापेको एउटा, यहाँ थापेको एउटा, यता थापेको एउटा। खै माछा खाला जस्तो छैन हौ आज। यहाँ माइजू यहाँ थाप्नु लाग्नु भएको, यहाँ माइजू थाप्नु भएको। नाको पहिलो ठोसाले यो मेरो पहिलाको।
मक्सा त लज्जाम लज्जा राख्ने लज्जाले।
ए।
माछाको पात हो।
माछा नि देखेँ दामी।
ल साथीहरू मेरो माछा हेर्नु है, माछा प्लस पात पनि
छवटा हो।
गर्ने रे।
2, 4, 5, 6, 7, 8।
आज माछाले बेचोकै पार्यो हौ साथीहरू। झन् नयाँ फूर्लुङ लिएर आएको, नयाँ फूर्लुङमा माछा पाउँछ भनेर लिएर आएको, माछै पाउँदैन। आज मैले त्यारी मात्रै हो, त्यारी पनि टन्नै ल्याएको झन् के पर्ने माछै पर्दैन। छ्या त्यो मलाई माछा चिन्नु जस्तो साथीहरूलाई त झन् माछा नयाँ फूर्लुङ भनेर पाउँछ भनेर आएको त छैन। ल मामाहरू के गरेको? मामाहरू चाहिँ रातिमा पलाउनु भएको, रातिमा चाहिँ पाउँछ अरे, दिउँसो चाहिँ पाउँदैन माछा। मामाहरूले त सर्प हो के हो र? माछा धपाएको, माछा धपाएको। यता हेर्नु पऱ्यो मलाई। मौसम माछा टिप्दै हो, माछा टन्नै आएर तपाईँहरूको त। हामी यता थाम्ने हेर्नुपर्छ क्या हो। निकालेको तपाईँले? मामाको धेरै छ। सर्प परेको क्या? सर्प तपाईँ नपछि गएर खासै नरहेछ क्या हो? ए माछा रहेछ नि त। यो एउटै हो?
होइन, त्यो अर्को यहाँ परेन। अर्को थप्नुपर्छ।
तपाईँहरूले काठ काटेर बनाएको यहीँ थियो यो काठ के दाउरा के यो
बनाएको गाडेको चल्दैन यो।
परिरहेछ त्यत्रो। खै मामा उचाल्नु त, हामी यता ल्याएर थापा जानुपर्छ क्या हो? परिरहेछ त। एकछिनपछि माघी थाप्दै हो। परेछ त ऊ, ए त्यत्रो परे त,
दुई चारवटा
त्यो त पर्यो होला।
छैन त नि, त्यो चाहिँ माथि उठिएकै मात्र
अघि त्यो थापेको हो, अघि थापेको माथि खै उचाल्नु त आमा।
छैन। त
अनि तल पनि थापेको एउटा फेरि
एउटा तलको चाहिँ भित्ते सानो जाल थापेको भित्ते परेको।
पर्यो त्यहाँ, परेछ ल पक्कै भित्ते। ए मसिनो भित्ते कति धेरै परेछ त? ए परेछ मामा भित्ते त कति धेरै माथि नै भित्ते कुटेर परेछ। अँ
भित्ते
यो त थाम त हामी त लो ले लो लेपो भएर लोतो भएर के मामा आएको
सफा हुनुपर्छ क्या जाल। यस्तै यहाँ पनि त्यस्तै मैला छ।
मैला नआउँदो रहेछ के माछा।
मैला भएपछि माछा आउँदै आउँदैन। तपाईँ देख्छ कि यो रातो भएको।
मामा उठाएर देखाउनु त।
सफा पानी
कान छ नि मान्छे काका सब यिनीहरू पाइन्छ हजुर। ए आज देखाउनु न। ए रहेछ त।
मसिनो भित्र
के सबै ऊ आहा के अरे फकेटा मसिनो फकेटा म कुरा
बिहा साह्रो ल्याएको त।
यो काठ जालन रहेछ त क्या। यो त नि थुप्रै परिरहेछ नि त। ल साथीहरू मेरो माछा हेर्नुहोस् है। अब यहाँ छ मेरो नयाँ फुर्लुङको माछा। मलाई तपाईँहरूलाई यहाँ छ मेरो नयाँ फुर्लुङभित्र माछा। यति है, धेरै पाएनले यति मात्रै पाएँ। मेरो नयाँ फुर्लुङ। अब यहाँनिर चाहिँ हाम्रो बुर्नेको माछा छ, देख्न सक्नुहुन्छ छ नि बुर्नेको माछा छ यहाँ चाहिँ। गङ्गा दुई तिनवटा छ, सबैतिर चाहिँ बुर्नेको माछा छ साथीहरू। यहाँ चाहिँ के हो यो सबै चाहिँ बुर्नेको माछा हो साथीहरू। हाम्रो घरतिर पाइन्छ है बुर्नेको माछा चाहिँ यस्तै। माइ चाहिँ पानी हाल्नु भयो, खेतमा पानी हेर्न आउनु भएको माइसँग साथीहरू। म खै टुनाको दिशा
Makan perhatian
होइन कान्छी नाको काँचो काँचो घुम्ने कान्छी एन्टीको मान्छेले त
ini.
अनि उनीहरूको फुल अहिले रो।
Really na ni
ए मान्छे त्यहाँ एउटा मात्रै ल्याउनु भएको थियो, छोटो थियो नि त नाको त। नाको चाहिँ टुन्चो ल्याउनु थियो नि माइजू। ए माछा पानी साथीहरू। अब म खोला माछा मार्न आउँदैन, पुग्यो। अब यो वर्ष म माछा मार्न आउँदैन, माछा छैन। हामी चाहिँ त्यारीमा थापेको हो, माछा छैन। त्यो धामले चाहिँ पानी खोला यस्तो थियो। अब कालो दिन होइन त मलाई हिस्का पर्छ नि। अब एक दिनमा ठाउँ नआउने होला। अब माछा छैन, माछा छ, माछा बेसरी छ, तर पनि माछा एउटा पनि परेको छैन। अब रातिमा चाहिँ पर्छ अरे, हामी केटी मान्छे डर लाग्छ, त्यहाँ हामी चाहिँ दिउँसो आएको के अरे माछा छैन। हाम्रो चाहिँ यति नै साथीहरू। अब आजको माछा मार्ने दिन गयो, अब हामी घर जान्छौँ। ए बाटो बाटो लाग्दै अस्ति रोपेको थियो साथीहरू, यस्तो भइसक्यो। चैतको 15,000 रुपियाँ बाटो यस्तो दामी हो। हामी चाहिँ फर्केको, माछा धेरै पाएन। यहाँनिर यत्रो फर्केर डुब्छ। माइजू चिया खोज्दै हुनुहुन्छ। ए सफा च्याउ ए त्यहाँनिर रहेछ टुक्रा। ए सबै च्याउ उम्रिने बेला भयो साथीहरू। कुला कुला उठान होला ल है साथी, हामीले च्याउ पायो। माइजू टान्टोनाको च्याउ यति च्याउ पायो। अनि मेरो चाहिँ मिठा यति पायो। अनि माछा नखानेलाई हो घरमा गएर। हामी चाहिँ माछा खान्छ, मम्मीले माछा खाँदैन, त्यहाँ मम्मीलाई चाहिँ यो च्याउ दिने हो। हामी चाहिँ माछली खाने साथीहरू। यसरी आयो भने त माछा पनि पाउँछ, च्याउ पनि पाउँछ साथीहरू। हाम्रो त्यहाँ त्यस्तो छ, सबै थोक पाइन्छ। फाइनली माछा पाक्यो, तर माछा बेचेत पनि भयो। नपाक्यो हाम्रो चाहिँ। अनि